Adventure guys, adventure. Wow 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 wow. ल गाइज, हामी चाहिँ यस्तो गुफामा छौँ हामी।
ए भगवान् ए यो मोबाइल ल्याउ न, मोबाइल ल्याउ त।
के हो, के अरे केटीहरूलाई अगाडि बढाइदिउँ न। पुरै त्यो पङ्खा जस्तो देखाएको थियो के।
पुरै रात।
Hello you beautiful people, welcome back to my channel. It's your boy Breezy back with another vlog. So यो टुरको लास्ट भ्लग हुनसक्छ यो। सो हिजो लेक साइडतिर दह्रो हिँडियो, यस्तो खुट्टा दुखिरहेछ। राति कति लगभग 1 बजेसम्म यता उता गर्दा गर्दा अहिले यहाँ ओह्रालो झर्दाखेरि पनि पुरा घुँडा दुखिरहेछ। सो अहिले चाहिँ हामी जाँदैछौँ सारङकोटतिर यसो भ्यू हेर्न। अनि त्यसपछि अब कता कता हुन्छ थाहा छैन। सो अहिले चाहिँ 9:30 भइसकेको छ। निन्द्रा त अझै पुगेको थिएन, अब त्यो पनि के गर्ने होइन। आज नि बस्ने भन्ने कुरा भएको थियो, तर फेरि प्लान चेन्ज, फेरि जानुपर्ने हुन्छ काठमाडौँतिर। हिजो लोत पानी पऱ्यो नि यार, पानी परे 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 थ्याट। पानी पर्दा नि हामी घुम्न चाहिँ छोडेनौँ, फेरि रेनकोट लाएर भने घुमाइ घुमाइ गऱ्यौँ। उम्दीकोटतिर गएको थियो, तर भिडियोहरू चाहिँ खिचेन, पानी लास्टै परेको थियो, त्यही भएर। ल जङ्गल राइड हानु गाइज, चिलमा। आहा, कस्तो शीतल। तनाव रहेछ यहाँ त सिचुएसन गाडीहरूलाई। अहिले त बाइक पनि जाँदो रहेछ, पहिला त यहीँ पार्क गरेर हिँडेर जानु पर्थ्यो। यो चाहिँ अलि नयाँ नयाँ अनुभव भयो मलाई। सही हो, खुट्टा दुखिरहेको थियो, ठिकै भयो। के हुँदैछ यहाँ? भन्न चाहिँ दह्रो भन्दैछ, के स्विमिङ पुल हो कि हो? माथि नि बाटो छ त दाइ, माथि नि बाटो छ त, यता यता के? ल हामी चाहिँ यहाँ सराङकोट माथि छौँ होइन। सराङकोटमा चाहिँ यस्तो बनिसकेको रहेछ, बवाल भइसकेको रहेछ पुरै। अन the top, हामी अन the टपमा छौँ होइन। अनि यहाँ मन्दिर सन्दिर बस्ने ठाउँहरू सबै बनाएर चाहिँ धेरै चेन्ज भइसकेको रहेछ यहाँ। होटलहरू टक्क अन्डर कन्स्ट्रक्सन। चट्ट अब जानुपर्ने हुन्छ फेरि तलतिर, शीतल छ। ल यस्तो खतरा स्ट्रक्चर बनाएको छ यार यहाँ त। यस्तो फोटो एउटा हानौँ। सारङकोटमा यस्तो बनाएको छ होइन, गणेशको मूर्ति कत्रो छ, कसरी बनाउँछ होला है त्यत्रो मूर्ति चाहिँ, अचम्मै के। तर चाहिँ एकदम राम्रो बनाएको छ। बिहान आउन पाइएन कि, मेन भनेको भ्यू स्यु हेर्न पाइन्थ्यो होइन, हेर्न पाइएन, त्यही हो। अरू भने त ठिकै छ। हाम्रो अलिकति सानोतिनो खानपिन भइसकेको छ। अब हामी ब्याक टु होटेल, अनि त्यसपछि लगेज लिएर जानुपर्ने हुन्छ। सो आजै गइन्छ कि के हुन्छ थाहा छैन। पहिला सुरु चाहिँ बेगनासताल गएर अनि त्यसपछि मात्रै हाम्रो प्लान के हुन्छ भनेर थाहा हुन्छ। गर्मी लास्ट भइसक्यो, सुरु भइसक्यो। अब त यो हाफ कोट लाएर ट्रङ्क लाएर बस्नु सक्दैन, अब प्यान्ट लाएरै निस्किनु पर्ने हुन्छ गाइज। पोखरामा त लट्स अफ मेमोरी छ नि सानो बेलाको। पोखरा चाहिँ लास्टै मनपर्छ क्या मलाई चाहिँ। जाम साम नि छैन होइन, टक्क यहाँ टक्क एउटा इभी गाडी भएर सर बस्न पाएँ, आफ्नो बिजनेस च्याट्ट भयो भने छुट्टै मजा आउँछ बस्न त यार। घुम्ने ठाउँ पनि हुन त अब के भन्छ, यहीँ बसेपछि अब त्यो एउटै ठाउँ गएको गएको गरेर झ्याउ हुन्छ, तैपनि एउटा छुट्टै लगाव छ पोखरामा। सानो बेला अब धेरै बस्यो भने युकेजीसम्म पढेको हो होइन। ओहो कस्तो गर्मी यार, ठ्याट। एकचोटि चाहिँ सोचे पनि थिएँ मैले यार, पोखरामा यो रिकन्डिसन खोल्ने हो कि भनेर पनि सोचेको थिएँ, तर अब रिकन्डिसन खोलेर मात्र के गर्ने होइन, बस्नलाई होइन, बस्ने खाने यताउता गर्दाखेरि खर्चै बेसी हुन्छ। सो त्यो भएको कारणले गर्दा चाहिँ अलिक गाह्रो हुन्छ कि भन्ने विचार आयो फेरि पछि चाहिँ। एकचोटि खल्लो जिउ पार्न पाए हुन्थ्यो, खल्लो पारेर चाहिँ अनि ट्याक्क निस्किनु पाए चाहिँ आनन्द हुन्थ्यो यार। बहुत गर्मी भएको छ। Adventure guys, adventure. वा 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 वा, चमेरी गुफा जानलाई एडभेन्चर गर्नुपर्छ guys. Let's go, let's go. Yo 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 yo, oh no, oh no. Right, yes, very good adventure.
आओ ललिता, एडभेन्चरस, एडभेन्चरस।
ल हामी चमेरी गुफातिर छौँ। ल विदेशीहरूलाई 150 रुपियाँ, चार कन्ट्रीको लागि 70, 80, स्वदेशी 50, विद्यार्थी 30।
म त शुभम विद्यार्थी हो है, अरूलाई पढाउनु।
30 रुपियाँ। ल गाइज, हामी चाहिँ यस्तो गुफामा छौँ हामी।
ए भगवान, ए यो मोबाइल ल्याउ न, मोबाइल ल्याउ त।
यो के अरे केटीहरूलाई अगाडि पठाइदिउँ न।
पहिले सिधै माथि चढ होइन,
माथि यहाँ चढ त,
अनि यहाँनिर सुत्ने हो क्या,
यहाँबाट यसरी साइडबाट जाऊ क्या, यहाँबाट
पुरै सुत्ने हो क्या।
अझै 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 यता
हात मात्र लिएर आइज
भने कि ज्यान हो यता हो। ल
हो, त्यतिकै ढकाल मात्र क्या झुलो
आइसक्यो।
टेक टेक, अब हातले टेकेर निस्किनु, हातले टेकेर निस्क्यो।
What?
के हाँसो भइरहेको क्या है?
केही गर्नु पर्दैन, यत्तिकै ल यहाँबाट साइडबाट आयो भने छिरिहाल्छ ल। यति गर्नुलाई कस्तो गाह्रो माने होला त्यहाँ।
डराएको नि यार।
त्यो त आएन ल, यति साइडबाट छिर साइडबाट छिर भन्दैछु, छिर्दैनन् गाइजहरू।
खुट्टा आमिसक्यो।
हजुर दाइ साइडबाट गर्नु है।
दादा बिस्तारै। कपडा पनि केही भएन। टेक्निक।
फोहोर हुन्न क्या खासै।
आर्मी पावर हेर्नु है।
अनि ठोके जिता बिस्तारै हाले।
यस्तो हो क्या यस्तो।
ल ल।
फोहोर लाग्छ होइन।
मैले सुरुदेखि नै त्यो च्यापबाट यसरी घिसेर
पसिना भयो यार, चमेरी गुफाको गुफाबाट निस्किँदाखेरि त फोहोर पुरै गजब। पहिला नि एकचोटि छिरे निस्केको थिएँ त्यहाँबाट मैले। सो अलिकति आइडिया लाउनुपर्छ क्या गाइस निस्किनुलाई। सबजना सिधै छिर्न खोजेर अनि कहाँ हुन्छ, छड्के छिर्नुपर्छ। हट बवन्डर आ जाएगा बवन्डर, भूचाल निकाल दूंगा भूचाल। हाँ?
कडा रहेछ नि साइड लाइट है। निलो के हो यो?
निलो बत्ती
होइन होला के हो?
ओ पानी आयो पानी, ल ल ल ल ल ल ल।
क्याप पो भएको क्याप।
भूचाल। कताबाट पाजु? लेफ्ट। ल अब चल्दैछ हामी बेगनासतिर। गर्मी भएको थियो, अब पानी परेर शीतल हुने भयो, शीतल शीतल हुने भयो। पानी चाहिँ गोप्रोको यो के भन्छ माइकको वायरमा चाहिँ नछिरोस्, मतलब जोड्ने ठाउँमा, अरू भने त्यस्तै हो। अनि अब काठमाडौँ गएर चाहिँ अब चेन्ज गर्नु पर्ला, डिजिआईको लिनुपर्ने हुन्छ अब चाहिँ। अब पिउँदिन भयो खै बिर्केको। ओए पानी दन्क्यो पानी दन्क्यो, यो यो यो। ल अब पोखरालाई पनि बाई बाई भन्नुपर्ने हुन्छ। हाम्रो पाजु अगाडि हुनुहुन्छ, एउटा ब्याग बोकेर लगिदिँदै हुनुहुन्छ हाम्रो डेस्टिनेसन बेगनास तालसम्मको लागि। फर्किँदा एक्लै होला पाजु है, नमजा हुने भयो जस्तो छ। त्यो डोरी झुन्डिरहेछ, टाढा पर्ने हो कि। यत्तिको वेदर भइरह्यो भए त घुम्न नि कति मजा आउँथ्यो। यस्तो गर्मी भएर यार दिउँसो त आम्मामा पसिनै पसिना, हसिनाको आयो पसिना। ठ्याक्कै यहाँबाट चाहिँ लेफ्ट जाने रहेछ। कुन ठाउँ? कुन ठाउँ भन्दाखेरि यो ताल चोक रे, लेख्न ताल चोक यस्तो घर के होइन। ल यहाँबाट सिधै ठ्याक्कै चिनिँदो रहेछ बाटो। हामी चाहिँ अस्ति जाँदाखेरि गुगल म्यापबाट हेरेको भएर चाहिँ कता कताबाट छिर्यो छिर्यो क्या। सो यहाँबाट चाहिँ सजिलो हुन्छ होला मेबी, जहाँसम्म लाग्छ। गाडीमा जाँदाखेरि कता कता छिरे छिरे। बाटो यहाँ पनि कडक बनाइसकेछ। सो दमौलीबाट भित्र छिरेर आउँदाखेरि नि यही बाटो आउँछ क्या अरे। सो यतैबाट जानु पऱ्यो। भोलि यतैबाट दमौलीको बाटो निस्केर जानुपर्छ कि हो नयाँ बाटो है, त्यो गरेर पनि ठिक होला। ल ठिक छ गाइज, पानी चाहिँ सिमसिम अझै पनि हानिरहेछ। आज चाहिँ भरपुर रेस्ट गर्नै पर्ने हुन्छ। 2-3 दिन भयो निन्द्रा बिग्रिरहेछ, यस्तो गाह्रो भएको छ कि होइन। ज्यान पनि दुखेछ, खुट्टा पनि दुखेछ, मस्त रेस्ट हान्नुपर्ने हुन्छ। भोलि फेरि लङ राइड छ 200 किलोमिटरको। बाटो चाहिँ अलिकति हिलो रहेछ, यस्तो छ है, अफ रोड अफ रोड। बाटो चाहिँ बन्दैछ भनौँ। ओहो हो, चिप्लो रहेछ यार, अलिक डर लाग्दो चिप्लो रहेछ यहाँ, लुत्तै चिप्लिन्छ भन्ने डर कि अचानकवाला। डर टाढो भए त गुटुङ टुङ जानुहुन्थ्यो। गाइजहरू हाम्रो गाइडलाई नै पछाडि छोडेर अगाडि बत्तिरहन्। ए कताबाट छिरेको छ जस्तो लाग्छ। अब यहाँ पाजुलाई रोक कुर्नु पऱ्यो नि त। कहाँ गयो भने, कहाँ गयो? खोइ के भने? माझी कुना जाने भने कि बेगनासताल जाने भने?
पानी परेको।
ल हामी चाहिँ अहिले चाहिँ माझीकुना जाने कुरा भयो फेरि। माझीकुना पानी दन्क्यो गाइज। Come to Majhikuna. Oh wow, बवाल छ त भ्यू। राइट, कडा। आजको बास यतैतिर हुन्छ हाम्रो। दामी छ त ठाउँ त। राइट, कस्तो पिस के आनन्द, मेन्टल पिस।
यहाँ तल चाहिँ जाँदैन बाइक छ त बाटो,
म त खाने यार, म त जाने ठाउँ रहेछ।
म झर्छु ल।
जाउँ न त्यतै। के के हो
होइन, गेस्ट हाउस नै चाहियो नि, त्यहाँ गएर मात्र हुन्छ, त्यहाँ रेस्टुरेन्ट मात्र होला।
हेरौँ न, हेरौँ।
हेरेर।
हो, तल जाने ठाउँ रहेछ, कताबाट चाहिँ बरु। तल रेस्टुरेन्टहरू पनि रहेछ, हामीलाई चाहियो रिजोर्ट। पारी रहेछ नि त दामी रिजोर्ट यार, के हो यस्तो? पारी चाहिँ कहाँबाट जानु रहेछ यार? रेस्टुरेन्ट मात्र छ त्यहाँ, पारी चाहिँ एउटा दामी रिजोर्ट रहेछ नि त बाजु, पारीपट्टि चाहिँ। अँ
बगानमा कस्तो रहेछ। के गर्ने रे के?
ल यतापट्टि, यता चाहिँ राम्रो रहेछ। Aqua park resort and restaurant, ठ्याक्कै खोला निरै रहेछ, एकै ताल निरै रहेछ। Nice, very very nice, very very nice.
किन?
हाकुनी माता कहाँ
के गर्ने?
है ऊ यसमा के, यसमा ऊ त्यहाँ बस्ने ठाउँ चाहिँ खतरा छ क्या। अक्वा पार्क होइन, यताको मुनिको।
हाकुनी माता त
ऊ यहीँ त्यो बाइक स्कुटर राखेको ठाउँमा जाने हो क्या।
ए, यतापट्टि रहेछ।
यताबाट?
होइन यहाँ म सोधेर चाहिँ आइदिएन, हामी झनै मिलेन कि।
के भने यहाँ तल नि छ त ऊ।
त्यही भने हो कि?
ए
है।
हामी चाहिँ बोटिङ गर्दैछौँ बेगनासतिर।
म अब हाम फाल्छु।
ल हामी चाहिँ यहाँ बोटिङ बबाउ भइरहेको बबाउ। ल ल पानी छम्केर बस्नु त।
केही भन्नु छ?
ल हामी चाहिँ यहाँ बोटिङ बबाउ भइरहेको बबाउ।
यहाँनिर सर्प आउँछ भाइ।
एनाकोन्डा आउँछ, एनाकोन्डा।
सर्प आउँछ कि नै?
आउँछ।
आउँछ, स्वाटो उडेर टोक्न सक्छ पुरा। गइछ कोही।
ए कुरा
त्यही त।
हाम फालिदिउ, हाम फालिदिउ, सरी।
बाइकमा जाँदा त्यो सुकिहाल्छ नि।
ए सरी।
ओए ओए।
सरी। सरी। सरी।
जाम भने जाम जाने, जाम भने जाम जाने।
दुई चार महिना बसेर आम्दानीमा चुचुरे आहै। आज रावली काके पारा मलाई।
ओए।
ए मोबाइल केही हुँदैन नि।
तपाईँको एन्ड्रोइड हो?
मेरो होइन, मेरो त त्यो ज्याकेट
यो त वाटरप्रुफ हो नि।
ए, खस्ला है मोबाइल।
लौ भिजिसक्यो।
कसले समातिदिनु त? खस्ला है, मैले पहिले भनिरहेको छु। लौ न।
खै कसरी गर्ने?
त्यो ज्याकेट चाहिँ लाउनु न है।
चालु गर्नुपर्छ नि। किन?
त्यही भने कुनै त्यो पङ्खा जस्तो देखाएको छ कि के अरे पखेटा।
ल ल ल, दुईजना खेल्ने भिजाउनु चाहिँ मलाई रहेछ लास्टमा।
हामी पो अब स्विमिङ गर्ने, भिजे पनि केही हुँदैन।
स्विमिङ गर्ने हो?
त्यहाँ भित्र।
कहाँ गर्ने हो स्विमिङ गर्ने? मेला होइन।
त्यहाँ टोइलेटमा गएर चेन्ज गर्ने।
अनि बेला छ त अनि।
के त्यहाँ त ब्याग एकचोटि ल्याउनुलाई के भयो त नि?
स्लो मोसन है।
चिसो भयो पानी। ललिता।
ए काली काली। ये तिमी जसी छ।
औ ललिता।
लाइटर के भयो?
कहाँ बुङ्गा तानेर?
ज्याकेट थियो, ज्याकेट।
ओके।
कहाँ गयो यार?
ल खै हान्नु त, हान्नु त, हान्नु भने हान्दैन।
त्यसलाई
ल।
लाउनु पऱ्यो।
आओ।
आऊ।
आओ।
ललिता।
काका हिँड्न खोइ।
मलाई त वैल जस्तो हुँदैन, भक्ल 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 गरेर।
काका
तँ जान।
लौ न मम्पाका।
यस्तो छाती पल्टिन्छ।
कहाँ गयो?
अगाडि जा, अगाडि।
त मजा आउँदो रहेछ।
बबाल।
मन जाउँ।
कपाल।
ल, दुईजना सँगै अब।
पल्टो।
यो बोतल राखेको चाहिँ के हो त्यो? ढुङ्गा पानी भन्ने अहिले।
ओइ, जानु छिटो। पक्ने सास फेर्नु दे मलाई।
हतारिदियो यसलाई म। हतारिदियो तँलाई।
खुट्टा धुनु पऱ्यो यार। पुरै तान्छ क्या।
ल, जाँदै भएन।
ए।
पुरै रातो भयो।
के आयो?
जित्यो।